प्रयागराज सहरमा चलिरहेको महाकुम्भको छैठौं दिन बेलुका 4 बजेसम्म 25 लाखभन्दा बढी तीर्थयात्रीहरूले भ्रमण गरेका छन्। महाकुम्भको छैठौं दिन त्रिवेणी सङ्गममा 10 लाखभन्दा बढी कल्पवासी र 35 लाख भक्तजनले स्नान गरेको तथ्याङ्क सार्वजनिक भएको छ। जनवरी 17 शुक्रबारसम्मको तथ्याङ्क अनुसार हालसम्म 73 लाखभन्दा बढी तीर्थयात्रीले महाकुम्भ मेलामा दर्शन गरेका छन्। यसैबीच रक्षा मन्त्री राजनाथ सिंहले चलिरहेको महाकुम्भलाई भारतीय संस्कृति र सनातन धर्मको आध्यात्मिक अनुभवको पर्व भएको बताएका छन्। प्रयागराजमा चलिरहेको महाकुम्भको छैठौं दिन त्रिवेणी सङ्गममा स्नान गरेपछि राजनाथ सिंहले भने, मलाई भगवानले यो अवसर दिनुभएकोमा म आफ्नो सौभाग्य ठान्दछु। आज सङ्गममा स्नान गरेपछि म धेरै सन्तुष्ट भएको छु। शीर्ष भाजपा नेताले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई विश्वको सबैभन्दा ठूलो सार्वजनिक जमघट आयोजना गरेकोमा बधाई ज्ञापन गरेका छन्। सिंहले स्नान गरेपछि पवित्र गंगा, यमुना र सरस्वती नदीको सङ्गममा पूजापाठ पनि गरेका थिए। रक्षा मन्त्रीसँगै भारतीय जनता पार्टी भाजपाका सांसद सुधांशु त्रिवेदी लगायत पार्टीका अन्य नेताहरू पनि सहभागी भएका थिए। 13 जनवरीबाट सुरु भएको महाकुम्भ फेब्रुअरी 26मा समापन हुँदैछ।